हुन त त्यति बेला यो म श्रम तथा यातायात मन्त्रालय उच्च स्तरीय आयोगको सदस्य भएको बेलामा पनि एउटा कुरो चलेको, एउटा के छ भने सडक सुरक्षा सम्बन्धी एउटा एकीकृत प्रणाली लागू गरेर जाने कि भन्ने कुरा चल्यो, तर कुरा मात्रै भयो। योभन्दा अगाडिको सरकारले पनि एउटा यो सडक बोर्ड सम्बन्धी एउटा शक्तिशाली एउटा आयोग बनाउने हो कि अथवा परिषद बनाउने हो कि भनेर श्रम तथा यातायात मन्त्रालयले लेखेर पनि राखेको छ, तर त्यत्तिकै थन्केर बसेको छ, यो कार्यान्वयनमा आउन सकेको छैन। मलाई लाग्छ यो सडक सुरक्षाको लागि भारतको जस्तो एउटा सिस्टम नेपालमा नल्याउने हो भने अब हाम्रो भलाइ कोष त टिक्दैन, टिक्दैन, व्यवसायिक सङ्घ संस्था पनि टिक्दैन। अब यहाँ हुनुहुन्छ, यहाँ धेरै अनुभव गरेका साथीहरू हुनुहुन्छ व्यवसायहरू। अब भारतमा के छ भने दुर्घटना भइसकेपछि उनीहरूको जुन त्यो एउटा यो म्याक्ट अदालत भन्ने हुन्छ। म्याक्ट भनेको के हो भने यो तपाईँहरूलाई म भनौँ, यो चाहिँ यो मोटर एक्सिडेन्ट क्लेम युनियन, एउटा त्यो किसिमको एउटा उनीहरूको अदालत हुन्छ र सम्पूर्ण दुर्घटना उनीहरूले हुन्छ। सानोतिनो दुर्घटना घाइते भयो भने जमानत बसेर त्यो ड्राइभर साहब हिरासत हुँदैन। हाम्रो चाहिँ दुर्घटना हुने बित्तिकै नेपालमा चाहिँ ड्राइभरहरू हिरासतमा जान्छ, यो अन्तर छ। यसले गर्दाखेरि हामी पनि के छ भने अब त्यो हिसाबले मुख्य रूपमा चाहिँ के छ भने अब यो सडक दुर्घटना सम्बन्धीमा एउटा शक्तिशाली एउटा आयोग या परिषद सरकारको तर्फबाट यो एकीकृत हिसाबले, सङ्घीय हिसाबले, प्रदेश हिसाबले, स्थानीय हिसाबले र व्यवसायिक सङ्घ संस्थाहरूलाई एउटा समेट्ने गरी एउटा बोर्ड अथवा परिषद बनाएर यसलाई कसरी गर्ने त? यसलाई अब बिमालाई पनि त्यही हिसाबले भारतमा जस्तो हिसाबले बिमामा पनि के छ भने यसको जिम्मेवारी व्यवसायले बिमा काटे बापत बिमाले एउटा जिम्मा लिने गरी यो यसरी यो चलाउन नसक्ने हो भने अहिलेको झन् इन्धन वृद्धिको हिसाबले पूर्व अध्यक्षले बोलेर जानुभयो पश्चिम नेपालको ट्रक समितिको, यो हिसाबले त चल्दै चल्दैन गाडी। तपाईँ भैरवबाट काठमाडौँ जाँदा इन्धन तपाईँको 80,000 लाग्छ भने भाडा कति लिने? त्यसले गर्दाखेरि प्रतिष्ठित जनतामा पनि मान पर्ने कुरो छ। यो के छ भने अब अन्तर्राष्ट्रिय भन्ने कुरो हो, तर पनि के छ भने यसले गर्दाखेरि भारतमा तपाईँले देख्नुभयो 3 चोटि वृद्धि हुँदा भारतमा 1 रुपियाँ पनि बढेको छैन। हिजो नेपालमा 22 रुपियाँ सस्तो हुँदा, भारतभन्दा सस्तो हुँदा टोटली इन्डियाबाट आएका गाडीहरू खाली खाली आउने, एक त 200-300 ट्याङ्की त तलको भयो, माथिसम्म ट्याङ्की खाली राखेर 500-600 अट्ने डिजेल अट्ने ट्रकहरू यस्तो बनाएर आउने र उनीहरू टोटल माल लिएर आउने अनि जाने बेला फुल ट्याङ्की गरेर जाने, यस्तो हजारौँ गाडी दिनमा कति भन्सारबाट नेपालका हजारौँबाट उनीहरूले त्यसरी लैजान्थ्यो। अहिले नेपालले तपाईँले देख्नुभयो अलि दिन अगाडिसम्म एउटा नेपाली नम्बर प्लेटलाई 3 लिटर दिने गरेको थियो सुनौलीले। अहिले हाम्रो बालेन प्रधानमन्त्रीले पनि अनुरोध पत्र पठाइदिइसकेको छ कि नेपाली नम्बर प्लेटलाई 1 लिटर पनि, तपाईँ सुनौली जानुभयो भने अहिले इन्धन नेपाली नम्बर प्लेटलाई 1 लिटर पनि दिँदैन। यस्तो तानाशाह प्रवृत्तिले नेपालीले दबाउने अवस्था रहेको छ। तपाईँ हिजो हेर्नुहोस्, हिजोसम्म तपाईँहरू सुनौलीदेखि नजिकै कति जानुभयो होला, अहिले 100 रुपियाँभन्दा तपाईँले धेरै ल्याउनु भयो भने अहिले ल्याउनै दिँदैन। यति भन्सार पनि टाइट भइसक्यो, 2 दिन भइसक्यो। अब यो हिसाबले हामी कति दिन टिक्ने भन्ने कुरा हो। यस्तो अवस्थामा मलाई के लाग्छ भने सबै संवेदनशील विषय र यो साझा मुद्दा हो। यो एउटा व्यवसायको मात्रै मुद्दा होइन, एउटा उद्योग व्यापारीहरूको मात्रै मुद्दा होइन, साझा एउटा नेपालीको यो मुद्दा हो। यो मुद्दालाई सबैले समेटेर साझा रूपमा यो मुद्दा सरकार सामु यसलाई पुर्याएर यसको सम्बोधन गर्नुपर्छ भन्ने मलाई लाग्छ।